2000 बाजी। ओहो, अब यहाँनिर देखाइदियो।
ओए
ओ 27 28 29 30 31 32 हुने रहेछ गाइज। म बाँच्न कि मर्छु।
यस,
ओ you can do it, A you can do it.
हातै काम हो नि त। ओए
छिरा यार, निलगाडी 8 ल्याइसकिसकेको छ। हामीले 10 किलो आलु बेचेर मासु किनेको गाइज। कति कति। हेलो साथीभाइहरू, के छ अब यहाँनिर ब्याक टु झापा हो। यो चाहिँ हाम्रो घर वरिपरिको एरिया हो। अरू बेला सधैँ चितवनको आउँथ्यो, आज झापाको हेर्नुहुन्छ ब्याक प्याक। यहाँनिर छ हाम्रो साहिल दोस्त, के छ तिम्रो कुरा राख यहाँनिर।
एकदम ठिकै छ। अब हामी बिर्तामोडतिर घुम्नु जान आँटेको, नयाँ नयाँ ठाउँतिर। अब हेरौँ के हुन्छ।
ल हाम्रो बाइक यहाँनिर छ। अब नयाँ नयाँ भ्यू आउँछ आज। म चाहिँ यहाँनिर अब हामी निस्किन्छौँ। म बाटोको पनि भ्यूहरू देखाइहाल्छु। म चाहिँ पछाडि बस्छु किनभने हाम्रो अब मेन हेर्न सक्नुहुन्छ चाहिँ गाई हेलमेट, 20,000को हेलमेट। ल अब हामी निस्किन्छौँ। ल हामी चाहिँ निस्किसकिसकेको छौँ। यस्तो हेर्न सक्नुहुन्छ झापामा पुरैसँगले विकास तीव्र गतिमा अगाडि बढिरहेको छ। पुरै छ यो चाहिँ मेन रोड हो, धुवाँ धुलो पुरै छ। हेर्न सक्नुहुन्छ डाइनोसर छैन, यो के भन्नु, ट्रेनको टाउको देखाउँछु तपाईँलाई म, पर्खिनु। 5 स्टार होटल देखाउँछु ल guys, 5 star hotel, 5 star hotel मेरो चाहिँ होइन र पनि पर्खिनुहोस्। एचएमसी सक्नुहुन्छ तपाईँहरूलाई यसो रमाइलो गर्न मन लाग्यो भने आउनु सक्नुहुन्छ। 5 स्टार पुलहरू बनिरहेको छ। अफ्रिकन ह्याङ्गर हेर्न सक्नुहुन्छ, म्याम ह्याङ्गर टी सक्नुहुन्छ। यो हाम्रो बाइकले अलिकति हावा खाइसकिसकेको छ। अस्ति जोतको बाइक लिएर हिँड्छ तिमी?
होइन हौ, त्यत्रो मोटो मान्छे चढेपछि अनि।
अब म मोटो भएर अब हाम्रो बाइक अलिकति समस्या भयो। अब यहाँनिर हामी हल्का हावासावा लगाएर चाहिँ अगाडि बढ्नु पर्ला। बाइकलाई अलिकति हावा पानी दाना पानीहरू खुवाएर अब फेरि हामी फेरि राइटमा वे टु राइट। तान्दैन भाइ, तान्नुपर्छ, मैले सक्दैन केही पनि। ल भयो, घुम्छ। हेर्छ प्रोफेसनल हो कि होइन है, चेक हुन्छ अब यहाँनिर। अलिअलि पेराल पारेर ल्याउँदैन रहेछ। ल अब हामी फेरि निस्किन्छौँ वे टु राइट, जाउँ। यस्तो छ रोडको बड्का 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 दुलोहरू छ, होलहरू छ गाइज, हेर्न सक्नुहुन्छ। Digging and everything and happening in this Jhapa
हाँ, ये बड़ी अच्छी बात कही।
big big रोडहरू मेकिङ गाइज। युट्युबर भएपछि अनेक नाटकहरू गर्नुहुन्छ। भ्याएको हेर्छु, भ्याएको भ्याएको हो। सक्छ त चलपललाई सक्छ त। हेर्न सक्नुहुन्छ बिग बिग जङ्गल area, everywhere road making in Jhapa. झापातिर सबैतिर बाटो बनिरहेको छ, विकास तीव्र गतिमा। यहाँनिर हाम्रो कति 4 लेनको बाटोहरू हुँदैछ। यो जङ्गलमा चाहिँ एकदम साह्रो भयानक भयानक जङ्गल जनावरहरू, big big tiger, elephant, dinosaurs
तो क्या नाचूं मैं?
पनि छ भन्ने यहाँनिर रिसर्चले भनेको छ। तर यहाँनिर पुरा अनुसन्धानहरू भइरहेको छ, वैज्ञानिकहरू आउनुपर्छ। ए डाइनोसर त लोप भइसक्यो त नि।
भारी मिस्टेक हो गया।
यहाँ बिग बिग अरू अरू स्नो लेपर्डहरू पनि हुँदैन, तर यहाँनिर चाहिँ स्नोमा हो। खतरा खतरा जनावरहरू छ। अब के के छ अब मिलाएर बुझ्नु, तराईमा के के जनावर पाउँछ सबै छ भन्दै पाउँछ यहाँनिर। गाडीमा पम्पहरू ज्यादा भइसक्यो। हेर्न सक्नुहुन्छ। हामी आइसकिसकेको छौँ बिर्तामोडको मेन बजार होइन, तर यतापट्टि छेउपट्टिको बजार हो। अब हामी यहाँबाट अब टर्न हान्छौँ, किनभने पहिला अब हामी जान्छौँ रुममा। रुममा हल्का फुल्का सामानहरू राखेर अनि हामी निस्किन्छौँ बाहिर। कहाँ निस्किन्छ भन्ने अब हामी तपाईँलाई देखाइहाल्छौँ, देखाउनु परेन। अनि हामी आइसकेको छौँ साहिलको लग्जरी रुममा। तपाईँलाई म रुमको भ्यू देखाउँछु, तर हेर्न लायक छैन। कहाँ देखाउँछु भन्दैछ, हेर्न डराइसक्यो।
लग्जरी रुमको भ्यू हेराउने भनेको र हाम्रो रुम चाहिँ यिनीहरू हो। अब हामी चाहिँ रुमको भ्यू चाहिँ हजुरलाई देखाउन सक्दैन, किनभने किन देखाउन सक्दैन भनेर बुझिहाल्नु भयो होला। अहिले रुम सफा नगरेको 5 वर्ष भइसक्यो अरे। अब यहाँनिर रुम छ, अब रुममा सामान हालेर हामी बाहिर निस्किन्छौँ। ल, हामी चाहिँ रुमबाट बाहिर निस्किसकेको छौँ। रुम देखाउन तपाईँहरूलाई मैले सकिनँ, किन रुम देखाउन लायकै थिएन एकदमसँगले मेसअप। अब हामी निस्केर यताउति बिर्तामोडमा चलपल हान्छौँ अब आज गाइस।
हाम्रो ठाउँ हो यो।
अहिले निस्केर भन न, यहाँबाट सुनिँदैन केही।
अहिले अब यो हाम्रै ठाउँ हो।
ल guys, our college coming, big big college in Birtamod city. This is so big big, look at हाम्रो college. Oh look this busy busy area. हो, आज सबै होली खेलेर ध्वस्त भयो, सिधै जानुपर्छ होला कि कताबाट जाने, घुमेर जाने? एउटा घुम्दै जान्छौँ। बिर्तामोड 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 जाम लागिसकेको छ। हामी एउटा दाइलाई भेट्न जानेछौँ, त्यो दाइलाई चाहिँ म आउँदैछु मलाई थाहा छैन, हल्का फुल्का सरप्राइज हुन सक्छ। हेर्न सक्नुहुन्छ। ओ अच्छा अच्छा भ्यू छ बिटिएममा। यो दोकान हो, हेर्दैछु मलाई दाइले। यस्तो गाइस चलपलमा हाम्रो। ओ विनोदजी के छ? यो हाम्रो विनोदजीलाई भेटिसकेको छु। स्वागत छ तपाईँलाई चलपल भ्लगमा।
ल त धन्यवाद छ एकदम। धेरै पछि भेट भएको त नि।
भोलि के छ? आज खसीको मासु सासु ल्याउने होला नि त घरमा। भइहाल्छ। म त कडा हो नि। दाइलाई भेटघाट गरिसक्यौँ, अब एकछिन हामी गफसप गर्छौँ। बिर्तामोडको मेन एरिया चाहिँ हेर्नुहोस्। अब हामी जाँदैछौँ क्यारम बोर्ड खेल्नलाई। बड्का रूपमा आज हाम्रो क्यारम बोर्ड बाजी हुन्छ, पापान्से बाजी हुन्छ।
500 रुपियाँ चाहिँ म जसरी भए पनि जित्नेछु।
कहाँ जित्छु तिमी सब? अब म टक्क क्यारम बोर्डको एरियामा लाएर देखाउँछु।
आज प्रदीप अब भ्लगर हार्नेछ क्यारम बोर्डमा।
कहाँ हार्छ चलपलले? कहिले पनि चलपलले हार्न जानेको छैन।
आज देख्नु, आज हार देख्नुहुन्छ।
हेर्न सक्नुहुन्छ हामी क्यारम बोर्डको एरियामा आइसकेको छौँ गाइस। तर क्यारम बोर्डै सानो छ जस्तो छ, यत्रो सानो क्यारम बोर्डमा त छिराउँदो रहेछ यिनीहरू। यो त सानो छ त लास्टै।
यति त कस्तो मजा आउँदैछ।
यो सानो यिनीहरू चाहिँ यहाँनिर अब यहाँनिर क्यारम बोर्डमा वार हुन्छ, हाम्रो प्रोफेसनल वार हुन्छ यहाँनिर। हाम्रो बाजी हुन्छ, खोइ पैसा निकाल, कति कति बाजी खेल्छ? पापान्से खेल्ने? निकालेर 1000 रुपियाँ ल्याऊ, 1000 रुपियाँ ल्याऊ, 1000 रुपियाँ ल्याऊ। हेर्नुहोस् गाइस, 1000 यताको 1000 आइसकिसकेको छ।
मेरो ब्रेक
जसको पनि ब्रेक बनाउन म डराउँछु। यहाँ मेरो 1000 आएको छ, 2000 बाजी। ओहो, अब यहाँनिर हार्छ, 1000 भइसकिसकिसकेको छ।
चलपल भ्लग,
यो अनि अब आज मस्त खुवाइ हुन्छ। अब
चलपल भ्लगले हार्छ अब हेर्नु हुन्छ।
त्यो हातको कमाल हेर्न सक्नुहुन्छ। ल ल बनाऊ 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 बनाऊ।
देऊ नि त अनि
म्याच स्टार्ट भइसकिसकेको छ, हेर्न सक्नुहुन्छ। एउटा खाएर देखाइदिइहालौँ भनेको।
कालो है तिम्रो।
ओ मागो
यसरी खानुपर्छ।
गाइस, योलाई चाहिँ म त्यो परको उसमा खाने प्रयास गर्छु।
भ्लगर हुनु पनि गाह्रो छ।
छ्या
ये सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ।
फाइन निकाल्ने कि ननिकाल्ने?
निकाल्ने नि अनि
अनि अघि त निकाल्ने त मैले सुरुमा निकाल्ने।
सुरु गर्नु त। गाइस, मैले भर्खरै रेड खाइसकेको छु, हेर्नु 7 पोइन्ट आउला जस्तो छ। नछिरेको 7 पोइन्ट, 7 पोइन्ट दिइसकिसकेको छु।
चलपललाई मैले पोइन्ट दिएको हो गाइस, यो चाहिँ होइन हिरो किन्टी लास्टमा हुन्छ है।
बन्द गर। चलपलको ब्रेक अब यहाँनिर हेर्नु कतिवटा छिर्छ, देख्नुभयो? प्रोफेसनल ज्ञान यस्तो हुन्छ।
यो खा
ओ my God, कता के के खाने गाइस हेर्न सक्नुहुन्छ। यो पनि ढलपल कलपल मलपलको बोर्ड हो। मेरो चाहिँ 8 7 15 भइसकिसकेको छ है। अब तिम्रो पालि देख, यहाँनिर ब्रेक तिम्रो हुन्छ। निल चाहिँ नखाऊ है, बेज्जतै हुन्छ नि, निल चाहिँ नखाऊ।
तिनवटा पसेको
हो, हेर्न सक्नुहुन्छ यहाँनिर। अब फेरि हाम्रो गेम अगाडि बढ्छ, बिचबिचमा देखाइहाल्छु म। यहाँनिर यस्तो अवस्था पुगिसकेको छ। अब रेड खानु प्रयास गर्दैछु उसले, हेर्नु के हुन्छ। हो, छिरिसकिसकेको। निल काट लास्ट केटा, come on, you can do it, A you can do it.
हातै काम हो नि त। ओए
छिरायो निलगाडी 8 ल्याइसकिसकेको छ। पोइन्टहरू चाहिँ मेरो 26 भएको छ, उहाँको 15। अब हेर्न सक्नुहुन्छ उहाँको ब्रेक कस्तो हुन्छ। बिचबिचकोहरू चाहिँ देखाउन पाइरहेको छुइनँ। ओहो ब्रेकले हावा खाइसक्यो। अब म फेरि अगाडि सुरु गर्छु, तपाईँलाई म अपडेटहरू गराइहाल्छु।
मै जित्ने हो लास्टमा चाहिँ।
हालमा चाहिँ मेरो 26, उहाँको 15। हजार हजार बाजे आज खतरा खुवाइ हुन्छ। त्यो हजार हजार लिएर म गएर उहाँलाई म फ्राई राइस खुवाउँछु। सर्ट ओहो अब यो पर्छ पर्दैन होला guys, comment please, like please.
Cameraman झन्डै लडेको छ।
हावा खाएँ मैले।
ए
उहाँको पालि आइरहेको छ, हेर्न सक्नुहुन्छ। ए उहाँले यही छिराउनु भएन। ओहो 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 सुपरम्यान पन्च गाइस।
ल यो पनि खाएर। ओए बिग मी।
लास्ट सर्ट हो यो। मेरो दुईपट्टि दुलो ब्लक छ यार। ल तानेर खाएर देखाइदियो त, खाएर देखाइदियो।
ओए
ओ ले हावा खान आँटिसक्यो। 21 छ दुईवटा गोटी छ यहाँनिर।
ले
छैन चलपलले हावा खान आँटेको छ। लास्ट गोटी छ, अवस्था यस्तो छ। ओहो अब यहाँ हेर्न सक्नुहुन्छ यो छिरो भन्दा फेरि उहाँको 28 हुन्छ त। ओहो यो त थाहा थियो मलाई।
ले कस्तो बिग मी।
अब मेरो पनि लास्ट सर्ट छ, तर एकदम गाह्रो छ नि, हावा खाइहालेँ मैले। पोइन्ट अपडेट चाहिँ उहाँको 27 मेरो 26 भएको छ। म हार्न आँटिसकेको छु, मलाई अलिकति सपोर्टहरूको जरुरत परिरहेको छ। ओहो
अब चाहिँ गाह्रै छ है।
हेर्न सक्नुहुन्छ। ओहो सब पनि आइरहेको छ होला, यो पनि कट देखाइदियो। ओहो हो त पनि आत्मसमर्पण गर्ने बेला भएको छ गाइज। ओहो this one please. हो अब मेरो पालि हेर्न सक्नुहुन्छ। अवस्था यस्तो नाजुक भइसकिसकेको छ। मैले त्यो मेरो हावा फुस्किसक्यो, मैले हार्ने भइसकेँ।
ओए
ओ मागो हेर्नुहोस् ल, फाइनल सर्ट देखाइदियो केटाहरूलाई। 27 28 29 30 31 32 हुने रहेछ गाइज। म बाँच्न कि मर्छु।
यस 1000 रुपियाँ 1000 रुपियाँ 1000 रुपियाँ 1000 रुपियाँ क्यास।
ओ मागो हारिसकेँ मैले। हो
अब यहाँ मान्छेहरूलाई देखाएरै लिनुपर्छ, फेरि प्रदीपको बानी सबैलाई थाहै छ।
हेर्नु सक्नुहुन्छ गाइज, हेर्नु सक्नुहुन्छ पैसा हारिसकिसकेको छु मैले। म चकाप खाइसकेँ गाइज। How this happening. ल अब हामी खाजा खान जान्छौँ। आजको लागि क्यारम बोर्ड यिनीहरू हाम्रो
यही पैसाले हामी खाजा खान्छौँ। अब
क्यारम बोर्डलाई यहीँ समाप्त गर्छौँ। ल मैले चाहिँ अब 1000 रुपियाँ हारिसकिसकेको छु, 1000 रुपियाँ छिरिसकेको छु। अब हामी जाँदैछ फ्राइड राइस खान। त्यो 1000 रुपियाँको हल्का फुल्का त उठाउनु पऱ्यो नि, के गर्नु र, गाह्रो छ। 1000 रुपियाँ हारिसकेको छु। यहाँ पनि हुन्छ क्यारम बोर्ड, क्यारम बोर्ड मार्छ होला। ल अब हामी जान्छौँ 1000 रुपियाँ खाना भनेको फ्राइड राइस खाना। साइडले मलाई मजा त आम्मामा यस्तो खतरा पाउँछ भनेको छ। हेर्छु म अब कस्तो पाउँछ, म तपाईँलाई फिडब्याकहरू देखाइहाल्छु है त।
सस्तोमा राम्रो।
ल हेरौँ। अब हाम्रो ultra pro max deluxe luxury 5 star हेर्नु गाइस, फोहोर पानी 5 स्टार होटल आउन आँटेको छ। यहाँभित्र चाहिँ क्यारम बोर्ड अब त जाँदा क्यारम बोर्ड हुन्छ यार। त्यही हो, यहाँ सब्सक्राइब गराउनु पर्ला। त्यही हो हाम्रो ultra pro max deluxe guys. यही एउटा हाम्रो होटल यहाँ आइसकिसकेको छ, हेर्न सक्नुहुन्छ। यस्तो छ बड्का बड्का होला। ओ यहाँनिर कन्टेन्ट गाइस। अब यहाँ हाम्रो खाजा पानी हुन्छ, यहाँ हुन्छ हाम्रो व्यवस्था फ्राइड राइस।
यो चाहिँ सबसे अब हेर्दा जस्तो भए पनि खानेको लागि चाहिँ एकदम मिठो छ।
चूतिया लिखा है क्या?
यहाँ आएर खान सक्नुहुन्छ हाम्रो राधा होटलमा।
ल हामी फ्राइड राइस खाएर अगाडि निस्किनेछौँ र हाम्रो खाजापिना भइसकेको छ। अब हामी एउटा निस्किन्छौँ। अब हामी डाइरेक्ट यहाँबाट अर्को एउटा साथीलाई भेट्न जान्छौँ। त्यसलाई पनि म आएको भन्ने कुरो थाहा छैन, त्यसकोमा आज व्यवस्था गर्नुपर्छ खानापिना। यहाँ दाईको दोकानमा आउनु पऱ्यो फ्राइड राइस खानलाई। हो
खै कसरी ठिक हो हेर न।
बाँकी कहिलेदेखि बाँकी छ?
250 50, 100 100 200।
हाल्छु यो त झन्। ठिक छ अङ्कल, ठिक छ, ठिक छ, कन्टेन्ट ठिक भन्नु अङ्कलले। अब हामी यहाँबाट निस्किन्छौँ। म अब बनाउँदै आउँछु, हेर्न सक्नुहुन्छ के हुन्छ रियाक्सन, पर्खिनुहोस्। चिन्छ होला नि त फेरि मलाई त लास्टै झ्याउ हुने त, यस्तो गर्दै जानु। ओहो
टक्क मिठो पानीपुरी, अमिलो पिरो रसिलो कस्तो, ठ्याक्कै तपाईँले चाहेकै जस्तो। साथमा आफ्नै हातले फुलाएको फिङ्गर चिप्स, आलु चिप्स, चना, मटर, बदाम लिएर आएको छु। सेवा गर्न मौका दिनुहोला।
दाइ पार्ट्स छ
धन्यवाद।
चकमा दिन्छ गाई। यहाँनिर हाम्रो पैसाहरू हेर्न सक्नुहुन्छ।
गएको त्यसो
के हेर्छ अरे?
उसको भ्लग चाहिँ छैन के
ल्यापटपमा क्या चार्ज हुँदैन हेर न, अनि चार्जको लागि क्या
मेरो भ्लग छैन, उसको के गरेको
म देखाएको तिम्रो लगाइहाल्नु।
यहाँनिर पठाउँछु। अब हामी यहाँनिर चेक हुन्छ, क्रस चेक।
अब यहाँनिर हामी हर्कटे घर जान्छौँ। हर्कटेले मासुहरू कुखुरा सुखुरा ल्याउँछ खसीको, हामी पाकपुक बनाएर बनाएर खान्छौँ। अब तपाईँलाई म देखाइहाल्छु त्यसको भ्यूहरू।
पैसा कति चाहियो?
रात परिसकिसकेको छ। अनि अब हामी के गर्छौँ भने त्यो अहिलेको ग्यारेजबाट हामी निस्किसकेको थियौँ। अनि त्यहाँबाट मैले त्यहाँको भ्लग पाइनँ। हामी यसरी हिँडिरहेको छौँ बाइक।
तिनजना छौँ आज हामी।
ए this is very very bad traffic violations है त। ल बोला बोलामा
लगाइ हामी चाहिँ होइन, आज तिनजना चाहिँ आज वाइ गर्ने हो। भोलिको लागि क्लासहरू पनि छ, त्यसको लागि यसो हल्का झार्नुपर्ने हुन्छ। हल्का भाङको लड्डु सड्डु हुक्का सुक्का ल्याउनु पर्ने आज। ठिक छ।
ल यहाँ हेर्छ त, म चाहिँ हुक्काहरू खाँदिनँ है, यस्तो कुराहरू खाँदिनँ, लड्नु मात्रै हो। यस्तो नराम्रो कुराहरू इन्ट्रेस्टिङ गाइस। यो चाहिँ नाइट उयो हो बिर्तामोडको। अब हामी डाइरेक्ट जान्छौँ, मासु सासु किन्छौँ गर्छौँ। अब हामी खान्छौँ, मासु सासु किनेर गएर आज हामी भ्लग एन्ड गर्छौँ होला। अब हामी यहाँनिर मासु कार्यक्रमहरू हुन्छ। कति कति किलो मासु किन्छौ तिमी आज?
आज 1 किलो मासु।
1 किलो एक पाउ जति होला। जाँते गर्दै पनि किन न एक पाउ चाहिँ यहाँनिर।
अनि यही के के गर्छ जातेको छ कि कसले गर्छ?
अब यहाँनिर हामी मासु सासु लिन्छौँ गर्छौँ। अनि त्यहाँबाट मासुहरू कडाकुडो गरेर हर्कटेको रुम गएर आज हल्का कुक सेफको कलाहरू देखाउनुपर्छ तिमीले, राम्रो भएन भने।
त्यो त कस्तो भन्छ यार, कच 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 गरेर एक पनि ल्याम चाख्न दिने तिमीलाई।
ल यहाँ डगहरू छ, तिम्रो साथीहरू रहेछ है कान्छा, चलपल भ्लगमा स्वागत छ।
मेरो साथीहरू है,
ल अब हाम्रो मासुहरू किनाइ हुन्छ, अनि त्यहाँबाट फेरि रुम गएर पकाएर अनि
म भगाउँदैछु दाइलाई मासु अलिकति धेरै दिनुहुन्छ भनेर।
हो। ल यहाँ मासु लिन आउनु पऱ्यो। के हो यो दोकानको नाम? खोइ हो, कहाँ छ?
यहाँ छौ यहाँ
ए हो अँ गोर्खाली फ्रेस हाउसमा आएर यहाँनिर मासु सासु लिनु पऱ्यो।
प्रमोसन हल्का गोर्खाले
भोलि अब यहाँनिर भोलि त बन्द होला, पर्सि लिन आउनु। आन्टी आलु कसरी किलो ल्याइदिनु अरे?
15 रुपियाँ किलो।
15 रुपियाँ किलो। घरबाट ल्याएको आलु व्यापार गर्छ
भाइ घरमा ल्याएको यहाँ 15 रुपियाँमा घरबाट लिएर मलाई 25 रुपियाँ बेचिरहेको थियो कि
हो र? यहाँ हेर्नुहोस् गाइस, आलु व्यापारी। हामीले 10 किलो आलु बेचेर मासु किनेको गाइस। कतिमा टोटल कतिमा आलु लिने तपाईँ भन्नु त?
टोटल 25 रुपियाँ किलोमा दिन्छु भनेको छ।
250
मलाई अब 40 किलो दिनु भनेको छैन आन्टी, अहिले 5 किलो मात्रै भनेको छ।
हो र? हेर आलु व्यापारी गाइस,
सुन न, घरबाट छोरा खान्छ भनेर पस्छ।
आलु व्यापार गर्दैछ। गाइस अनलाइन पेमेन्ट भइरहेछ हाम्रो, पुरै अनलाइन पेमेन्ट गर्दैछ केटाले,
भनेको आलु त्यही नै तिनै मान्छे।
कति रहेछ के पैसा?
पुरै अनलाइन पेमेन्ट गर्दैछ केटाले।
360 रुपियाँ किलो मासु।
हेर्न सक्नुहुन्छ आम्मामा, पुरै सकिन्छ उसलाई।
2000 जति रहेछ है केटासँग। को कोले आलु बेच्यो अरू?
460 आउँछ।
460को गाइस आज किनिरहेछ। मासु देखाऊ, मासु देखाऊ, मासु देखाऊ।
मासु हान्ने।
जिरो हाम्रो 460को मासु आइसकेको छ।
460को मासु नुहाममा खाने।
ल अब हामी घर जान्छौँ गर्छौँ। अब आजको लागि भ्लग यहीँ एन्ड गर्छौँ। ल चलपल भ्लग हेर्नु पऱ्यो, लाइक गर्नु पऱ्यो, सेयर गर्नु। ल हर्कन यहाँ लाइक सेयर सब्सक्राइब गर्नु भनेर।
लाइक सेयर सब्सक्राइब सबैले गाइस।
ल कमेन्ट पनि गरिदिनु पऱ्यो।
लाइक सेयर मात्रै गर्नु, कमेन्ट नगर्नु।
ल
दिदीकोबाट नि हानिहाल्छ।
ल चलपल भ्लगलाई है। ल हामी लाग्छौँ अब रुमसुम जान्छौँ गर्छौँ। ल आजको लागि भ्लग यति नै। Thank you so much, हेर्नु होला, माया गर्नु होला। ल बाई बाई।